कसैले भन्छ विवाह यस्तो चिज हो, खायो भने पनि तिमीले पस्ताउनु पर्छ, नखायो भने पनि तिमीलाई पछुतो हुन्छ। तर यो विवाह मान्छेको नजरबाट बनिएको होइन, सृष्टिबाट नै, हाम्रो सृष्टिकर्ताले नै बनाउनु भएको। तर जति हामी सोच्छौँ विवाह आफै हुन्छ, वास्तवमा आफै हुँदैन, यसमा ज्ञानको खाँचो हुन्छ। यसैले उहाँको वचनमा हामी पाउँछौँ, ज्ञानको कमीले मेरो प्रजाहरू नष्ट भएको छ। अनि ज्ञानको कमीले नै विवाहहरू पनि नष्ट भएको छ। विवाह मात्र हाम्रो भावनाले अड्किँदैन, विवाहलाई राम्रो बनाउनु र दरिलो बनाउनु चाहिँ ज्ञानको खाँचो हुन्छ। आज म तपाईँलाई 10वटा कुराहरू भन्नु गइरहेको छु, कसरी विवाहलाई एकदम स्ट्रङ बनाउने, यो विषयमा। आउनुहोस्, अगाडि मसँग बढौँ। आज म तपाईँको अगाडि 10 things that makes your marriage stronger यो विषयमा बोल्न गइरहेको छु। 10वटा यस्तो कुरा जुन कुराले चाहिँ तपाईँको विवाहलाई एकदम बलियो पार्छ। 1 नम्बर म तपाईँलाई भन्न चाहन्छु, प्रेम। प्रेम बढी महत्त्वपूर्ण छ, लभ। यदि तपाईँले फुललाई मन पराउनुहुन्छ भने तपाईँले त्यो फुललाई टिप्नुहुन्छ अनि तोड्नुहुन्छ। तर यदि तपाईँले फुललाई माया गर्नुहुन्छ भने तपाईँले फुललाई टिप्नुहुन्न, तर पानी हाल्नुहुन्छ। यसरी नै माया भावनामा मात्र होइन। कतिजनाले भन्छन्, मैले आफ्नो पत्नीलाई माया गर्नु सकेको छुइनँ, मेरो पतिलाई मैले माया गर्नु सकेको छुइनँ। त्यो होइन, वास्तवमा माया चाहिँ हामीले भावनाको त्यो नजरमा होइन, वास्तवमा माया चाहिँ हामीले कामको नजरमा बुझ्नुपर्छ। तपाईँलाई मन होस् कि नहोस् राम्रो काम गरिदिने, तपाईँलाई मन होस् कि नहोस् राम्रो बोलिदिने, तपाईँलाई भित्रबाट मन होस् कि नहोस् उसलाई सहायता गर्ने, त्यो माया हो। यूहन्ना 3:16 मा तपाईँले एकदम स्पष्ट उत्तर पाउनुहुन्छ, परमेश्वरले जगतलाई यस्तो प्रेम गर्नुभयो, उहाँ स्वर्गीयमा बसेर धुरु धुरु रुनुभयो भनेको छैन। परमेश्वरले जगतलाई यस्तो प्रेम गर्नुभयो, उहाँ स्वर्गीयमा बसेर विलाप गर्नुभयो भनेको छैन, उदास हुनुभयो भनेको छैन। तर परमेश्वरले जगतलाई यस्तो प्रेम गर्नुभयो, एकमात्र पुत्र दिनुभयो भनेको छ। त्यसको मतलब माया चाहिँ भर्ब हो। यदि तपाईँलाई मन लाग्दैन तर पनि पत्नीसँग मिठो बोल्नुहुन्छ भने त्यो माया हो। यदि तपाईँलाई मन लाग्दैन तर पनि पतिको सेवा गर्नुहुन्छ भने त्यो माया हो। यदि तपाईँलाई मन लाग्दैन तर पनि पत्नीलाई तपाईँले I love you भन्नुहुन्छ भने त्यो माया हो। अँगालो मार्नुहुन्छ तपाईँले मन नलागे पनि भने त्यो माया हो। तर कतिचोटि हामीले मिसअन्डरस्ट्यान्डिङ के गर्छौँ भने, जस्तो फिल्ममा देखाएको हुन्छ विवाहमा जिन्दगीभर त्यस्तै नै हुन्छ, त्यो हुन्न। जस्तो किताबमा लेखेको हुन्छ त्यस्तै नै हुन्छ भनेर, त्यो पनि जिन्दगीमा हुँदैन। रियालिटी, यथार्थ चाहिँ अर्कै हुन्छ। यसैले हामीले बुझ्नुपर्छ, वास्तवमा माया चाहिँ भावनाभन्दा पनि माथिल्लो दर्जाको हो। माया भने वास्तवमा चाहिँ के हो भने कार्य हो, राम्रो कार्य। आफ्नो पतिलाई पनि मन नभए तापनि राम्रो बोलिदिने, राम्रो काम गरिदिने, आफ्नो पत्नीप्रति पनि मन नलागी लागी पनि राम्रो बोलिदिने, राम्रो गर्ने, त्यो चाहिँ माया हो। यदि तपाईँमा मन छैन, भावना छैन, तर पनि तपाईँले राम्रो काम मन लागि या नलागी पनि पत्नीको लागि, पतिको लागि गर्नुहुन्छ भने तपाईँको विवाह धेरै स्ट्रङ हुन्छ। 2 नम्बर, नलेज, ज्ञान बढी महत्त्वपूर्ण छ विवाहलाई दरिलो पार्नुको निम्ति। होशे 4:6 मा तपाईँ पाउनुहुन्छ, ज्ञानको कमीले मेरो प्रजाहरू नष्ट भएको छ। त्यहाँ तपाईँले पाउनुहुन्न, अगमबानी नभएर मेरो प्रजाहरू तहस नहस भयो भने पाउनुहुन्न, अभिषेक नभएर मेरो प्रजाहरू तहस नहस भयो भने पाउनुहुन्न, प्रार्थना नभएर मेरो प्रजाहरू नष्ट भयो भने पाउनुहुन्न, उपवास नपुगेर मेरो प्रजाहरू नष्ट भयो भने छैन। त्यहाँ तपाईँले एकदम क्लियरली पाउनुहुन्छ, ज्ञानको कमीले। कतिजनाले सोच्छन्, ममा भावना छ, ममा ऊप्रति एउटा अटुट माया छ, अब हाम्रो विवाह दामी हुन्छ, हाम्रो विवाह चाहिँ एकदम राम्रो हुन्छ भन्ने सोच्छन्। तर अन the way विवाहपछि के हुन्छ भने चाहिँ एभ्रिथिङ लथालिङ्गै भएर जान्छ। जस्तो उसले पहिला सपना बुनेको हुन्छ नि, त्यसको उल्टो पो भइरहेको हुन्छ। अब म तपाईँलाई भन्छु, कतिजनाले सोच्छन् खालि मायाको भावनाले नै विवाह 60 वर्ष, 70 वर्ष मजाले चल्छ।
चल्दैन। यो मायाको भावनाको ब्याट्री छिट्टो डाउन हुन्छ। वास्तवमा विवाहलाई स्ट्रङ्गर बनाउनु छ भने, विवाहलाई दरिलो बनाउनु छ भने तपाईँको ज्ञानको एकदम महत्त्वपूर्ण हुन्छ। यो संसारमा जतिजनाले अहिले छोडपत्र गरेको छ नि, यो संसारमा जतिजनाले डिभोर्स गरेको छ नि, प्रायको सुन्नुहोस्, माया बसेर नै विवाह गरेको, कतै न कतै अलिकति अलिकति माया बसेर नै विवाह गरेको उनीहरूले। तर किन डिभोर्स भयो? त्यो माया भएको भए त रहिरहनु पर्ने नि। म तपाईँलाई यसको उत्तर दिन्छु। माया चाहिँ यस्तो भावना हो, ओर माया चाहिँ यस्तो कुरा हो, उनीहरूले सोच्छन्। तर मायालाई अझै एउटा कुरा चाहिन्छ, त्यसले चाहिँ मायालाई बढी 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 दरिलो पार्छ। त्यो चाहिँ के हो भने ज्ञान। ज्ञान, तपाईँलाई ज्ञान हुनु पर्यो। तपाईँको पतिलाई के मनपर्छ, के मन पर्दैन, के कुराले तपाईँको पति टर्न अन हुन्छ, के कुराले तपाईँको पति टर्न अफ हुन्छ। तपाईँलाई ज्ञान हुनु पर्यो, के कुराले मेरो पत्नी टर्न अन हुन्छ, के कुराले मेरो पत्नी टर्न अफ हुन्छ, के कुरा मेरो पत्नीलाई मनपर्छ, के कुरा मेरो पत्नीलाई मन पर्दैन, के कुरामा मेरो पत्नीको धेरै गुण छ, के कुरामा मेरो पत्नीको गुणै छैन, कुन कुरामा मेरो पतिको धेरै राम्रो बानी छ, कुन कुरामा मेरो पति चाहिँ नराम्रो छ। यो सब तपाईँले थाहा गरेर अनि एनालाइज गरेर, विश्लेषण गरेर, जाँचेर, अब्जर्भ गरेर, स्टडी गरेर, एक दोस्राको कुरा सिकेर, तपाईँले मनको कुरा खोलेर, सुनेर, सम्झेर जब तपाईँ एक दोस्राको स्टडी गर्नुहुन्छ नि, ज्ञान हासिल गरेर अनि राम्रो कुरा निकालेर त्यो राम्रो कुरालाई मात्र पानी हाल्नुहुन्छ नि, तपाईँको विवाह धेरै राम्रो हुन्छ। तर ठिक उल्टो भएको कारण चाहिँ किनभने मान्छेले राम्रो कुरा हेर्नु छोड्छ, नराम्रो कुरा हेर्न थाल्छन् अनि नराम्रो कुराप्रति कोटाउन थाल्छ, नराम्रो कुरा देखेर किचकिच गर्नु थाल्छ, नराम्रो कुरा देखेर कराउनु थाल्छ, नराम्रो कुरा देखेर धेरै भनौँ भने त्यसमा तङ गर्नु थाल्छ। यसैले के हुन्छ भने काँडाको रुखलाई तपाईँले पानी हाल्यो भने काँडाको रुख मात्रै ठुलो हुन्छ, तर राम्रो रुखलाई, फल दिने रुखलाई चाहिँ पानी हाल्नु भएन भने फल दिने रुख पनि सुक्छन्, रुखो हुन्छन्। तर हामीले विवाहमा चाहिँ यस्तो सुन्नुहोस्, कुनै पनि यस्तो पति छैन, पत्नी छैन 100% पर्फेक्ट भएको। हरेक मान्छेमा राम्रो कुरा पनि छ, नराम्रो कुरा पनि छ। हरेक स्त्रीमा राम्रो कुरा पनि छ, नराम्रो कुरा पनि छ। तर विवाहलाई स्ट्रङ बनाउनु छ भने तपाईँले आफ्नो पतिको राम्रो कुरालाई खोदालेर निकाल्नु पर्यो, सोधेर, अब्जर्भ गरेर, विश्लेषण गरेर, पढेर, जानेर, अनि आफ्नो पतिको कुरालाई तपाईँले पानी हालिराख्नु पर्यो, राम्रो कुरालाई। अनि त्यो राम्रो कुराले तपाईँको विवाहलाई स्वर्गीय जस्तो बनाउँछ। इभन तपाईँको पत्नीको पनि नराम्रो कुरा हुन्छ अभियसली, तर नराम्रो कुरालाई चाहिँ तपाईँले पन्छाएर राम्रो कुरामा पानी जब हाल्नुहुन्छ नि, पति पत्नीको राम्रो कुरा बढ्छन् र ठुलो फल लाग्छन्। त्यसले सुन्नुहोस्, यो संसारलाई सुन्दर मात्र होइन, तपाईँको आफ्नो परिवारलाई पनि एउटा सानो स्वर्गीय बनाउँछ। तर हामी सोच्छौँ एक दोस्राको गल्तीलाई दोषा दोष गर्यो भने चाहिँ विवाह राम्रो हुन्छ। हुँदैन प्रिय। आलोचना गरेर, नराम्रो कुरा कट्टाएर कोही पनि अहिले उँभो लागेको छैन, भत्ताभुङ्ग भएको छ। 3 नम्बर म भन्न चाहन्छु फेरि, give full right to be different. तपाईँको पति, तपाईँको पत्नीको आफ्नो आफ्नो व्यक्तित्व छ, पर्सनालिटी आफ्नो आफ्नो छ, उसको आफ्नो ब्लड ग्रुप छ, पत्नीको पनि आफ्नो ब्लड ग्रुप छ। तर यदि तपाईँ आफ्नो विवाहलाई दरिलो पार्न चाहनुहुन्छ, राम्रो बनाउन चाहनुहुन्छ भने नि, तपाईँ जबरजस्ती पत्नीलाई परिवर्तन गर्नु कोसिस नगर्नुहोस्, तपाईँको विवाह बाँच्छन्। अब विवाहमा यस्तो हुन्छ, कोही बेला बुढा चाहिँ स्मार्ट हुन्छ, बुढी त्यति हुँदैन। कतिवटा विवाहमा चाहिँ बुढी चाहिँ स्मार्ट हुन्छ, बुढा त्यति हुँदैन। कोही चाहिँ बोल्नुमा राम्रो हुन्छ, बुढा त्यति राम्रो हुँदैन। कोही चाहिँ बुढा बोल्नुमा राम्रो हुन्छ, बुढी त्यति राम्रो हुँदैन। तर विवाह मेन कुरा किन बिग्रिन्छ भने नि, हामीले एक दोस्रालाई परिवर्तन गर्नु खोज्छौँ कि म जस्तो ऊ हुनु पर्यो भन्छ। पत्नीले पनि भन्छन् म जस्तो मेरो पति हुनु पर्यो, पतिले पनि भन्नुहुन्छ पत्नी पनि म जस्तो हुनु पर्यो। तर उनीहरूको जुन चाहिँ डिफ्रेन्ट पर्सनालिटी छ, व्यक्तित्व अलग छ, ब्लड ग्रुप डिफ्रेन्ट छ, उनीहरूको इन्ट्रेस्ट डिफ्रेन्ट छ, त्यसमा छोडिदिनु नि, स्वतन्त्र गरिदिनु नि। तर जब स्वतन्त्र हामी दिँदैनौँ, जब हामी जबरजस्ती तिमी म जस्तो हुनुपर्छ, तपाईँ म जस्तो हुनुपर्छ जब हामी भन्छौँ नि, त्यहाँदेखि एक दिन, दुई दिन, 3 दिन, हप्तो, महिनापछि त्यो विवाह टुट्नु थाल्छ। यदि तपाईँलाई उसको पर्सनालिटी मन पर्दैन भने अगाडि नै निर्णय लिनुहोस्, बिहा नगरेको बेस्ट हुन्छ। तर एउटा इम्याच्योर थट चाहिँ के छ भने म उसलाई सुधार्छु, म उसलाई सुधार्छु। झन् कतिजनाको थर्ड पर्सन आउँछ त्यहाँ, तेरो बुढालाई यो भन्न, तेरो बुढीलाई यो भन्न भन्छ, थर्ड पर्सनले भन्छ, तेरो बुढाको मलाई यो मन परेन, तेरो बुढीको मलाई यो मन परेन, तेरो पतिको यो मन परेन, तेरो पत्नीको यो मन परेन। थर्ड पर्सन आएर चाबी लगाउँछ। त्यो झन् डेन्जर हो, डेन्जर हो। हामी दुईजनाको सम्बन्ध छ, म र मेरो पत्नीको, तर मेरो र मेरो पत्नीको बिचमा नि ख्रिस्ट यीशु बाहेक अरू कसैले पनि आएर बिचमा सजेसन दिनु सक्दैन कि। हामी दुईजनाले अहिलेसम्म विवाहको सेमिनार एटेन्ड गरेका छैनौँ। अहिलेसम्म हामीले अब भनौँ भने विवाहको कन्फरेन्स एटेन्ड गरेका छैनौँ। मैले विवाह गर्नुभन्दा अगाडि मलाई सेलफोनमा यति लामो भाइबर मेसेज आएको थियो, केटीहरू यस्तो हुन्छ, केटीहरू यस्तो हुन्छ, केटीहरू यस्तो हुन्छ, केटीहरू यस्तो हुन्छ भनेर। एउटा विवाह गर्ने व्यक्तिले नै आफ्नो लाइफ एक्सपिरियन्स पठाएको। अनि एकजनाले अनुभवी व्यक्तिले के भन्नुभयो भने विवाहको 7 वर्ष चाहिँ खतरा गाह्रो हुन्छ अरे। विवाहको 7 वर्षसम्म चाहिँ एकदम गाह्रो, त्यो 7 वर्षभित्र चाहिँ यति गाह्रो हुन्छ कि डिभोर्ससम्म हुनसक्छ अरे। त्यो 7 वर्ष काट्नु चाहिँ गाह्रो। तर हाम्रो विवाह 7 वर्ष हुनु आँटेको छ, अब 3 महिना कि 3.5 महिना मात्र छ। न त्यो व्यक्तिले जुन चाहिँ मलाई भाइबरमा यति लामो मेसेज पठायो नि, एउटै मिलेन हाम्रो विवाहमा। न त्यो दाइले जुन कुरा भन्नुभयो नि 7 वर्षभित्र चाहिँ खतरा समस्या हुन्छ विवाहको, एउटै पनि मिलेन। कारण किन थाहा छ? परमप्रभुले मलाई के सिकाउनु भएको छ भने, सुन्नुहोस्, यो चाहिँ पर्सनल रेभलेसन हो, मलाई उहाँले दिनुभएको छ। तेरो पत्नी जस्तो छ मैले बनाएको छु त्यस्तै नै हुनुको लागि स्वतन्त्रता दे भन्नुभएको छ। अब हामी सुन्छौँ अगुवाहरूको बिचमा म्याचिङ पो हुनुपर्छ, बुढा पनि प्रचारक भने बुढी पनि प्रचारक, बुढा पनि खतरा बोल्छ भने बुढी पनि खतरा बोल्नुपर्ने। त्यस्तो होइन के? होइन, त्यो होइन। कसै कसैको होला बुढा पनि खतरा बोल्छिन्, बुढी पनि खतरा बोल्छिन्, ठिकै छ। तर उनीहरूलाई हेरेर जबरजस्ती हाम्रो पत्नीको गुणै छैन त्यसमा, पत्नीको त्यसमा अनुग्रहै छैन, जबरजस्ती तिमी म जस्तो हुनु पर्यो भनेर दिनरात हामी गऱ्यौँ भने त्यो विवाह लामो जाँदैन, लामो जाँदैन। एटलिस्ट याद गर्नु पर्यो, संसारमा जति समस्या भए तापनि घर चाहिँ एउटा स्वर्ग जस्तो हुनु पर्यो कि। यदि तपाईँको आफ्नो घरमै नै नरकको अनुभव छ भने त्यसो भए के जिन्दगी यार, के जिन्दगी। त्यसैले मेच्योरिटीमा तपाईँको पत्नीमा अलग्गै कतिवटा गुणहरू इन्जोय गर्नुहोस्। तपाईँको पतिको अर्कै के के गुण होला, इन्जोय गर्नुहोस्, इन्जोय गर्नुहोस्। यदि मेरो पत्नी र मेरो विषयमा मैले कम्पेयर गरेँ भने धेरै कुरामा हामी डिफ्रेन्ट छौँ, तर मलाई डिफ्रेन्ट चाहिँ मनपर्छ। एउटै एउटै भए त बोरिङ हुन्छ, अभियसली बोरिङ हुन्छ। अलिकति कल्पना गर्नुहोस् त, यो संसारमा सबै मान्छेको एउटै अनुहार भएको भए कति बोरिङ हुन्थ्यो। अलिकति कल्पना गर्नुहोस् त, यो संसारमा खानेकुरा पनि एउटै भएको भए कति बोरिङ हुन्थ्यो। यो संसारमा रुख पनि एउटै भएको भए कति बोरिङ हुन्थ्यो। परमेश्वरलाई त भेराइटी मनपर्छ भने त्यही भेराइटी जुन चाहिँ पत्नीमा छ नि, पतिमा छ नि, त्यो भेराइटी, राम्रो भेराइटीलाई अँगाल्नुहोस्। अनि तपाईँले फ्रिडम दिनुहोस्, स्वतन्त्रता दिनुहोस्, तिमी जे छौ सो बना भनेर। मेरो पत्नीमा म देख्दिनँ कतिवटा गुण ममा भएको, तर म देख्छु यस्तो गुण जुन कुरो ममा छैन। अनि म उसलाई के भन्छु भने तिम्रो यो कुरा राम्रो छ, तिमी अगाडि बढ। तिम्रो यो कुरा राम्रो छ, तिमी अगाडि बढ। तिम्रो यो कुरा राम्रो छ, अगाडि बढ। अनि उहाँले जब पैसाको कुरा गर्नुहुन्छ, उसको गुण अनुसार म भन्छु अभियसली जाऊ, किन भन्छु म, किनभने सानो स्वर्गीय चाहिँ आफ्नो परिवारै हुनुपर्छ। याद गर्नुहोस्, यदि तपाईँ पत्नीलाई पनि आफू जस्तो पार्नु खोज्नुहुन्छ, पतिलाई पनि आफू जस्तो पार्नु खोज्नुहुन्छ भने मर्दै हुँदैन। सुन्नुहोस्, तपाईँ फेल खानुहुन्छ, अन्तमा झगडा मात्र हुन्छ, त्यो परिवार डाङडुङ बिग्रिन्छ।
4 नम्बर बढी इम्पोर्टेन्ट छ, keeping an emotional bank account full. नेपालीमा चाहिँ भावनात्मक ब्याङ्क खाता भन्छ। मानिस जाति भावनाले बनेको हुन्छ। तपाईँमा पनि भावना छ, ममा पनि भावना छ, मेरो आमा पनि भावना छ, मेरो बच्चाहरूमा पनि भावना हुन्छ। यो भावनाको ब्याङ्क खाता भने चाहिँ अब तपाईँलाई थाहा होला, ब्याङ्क खाता, ब्याङ्कमा तपाईँको खाता होला। जति तपाईँको ब्याङ्कमा पैसा छ त्यति नै तपाईँले निकाल्न सक्नुहुन्छ। यदि तपाईँको ब्याङ्कमा जिरो छ भने तपाईँले केही पैसा निकाल्न सक्नुहुन्न। यसरी नै विवाहलाई दरिलो पार्नु छ भने नि, मैले अहिले भने जस्तै पत्नीमा पनि भावना छ, त्यही कारणले हामीलाई रिस उठ्छ, हामीलाई माया लाग्छ, हामीलाई रुनु मन लाग्छ, हामी उदास हुन्छौँ, हामी उफ्रिनु मन लाग्छ। हरेकमा, बुवामा, बाजे बोजू सबैमा भावना छ। तर त्यो राम्रो भावनामा चाहिँ तपाईँले ब्याङ्कको खातामा पैसा जम्मा गरे चाहिँ तपाईँको विवाहमा पनि राम्रो भावनामा तपाईँले त्यो बढत ल्याइराख्नुपर्छ, वृद्धि गराउनुपर्छ। अर्को शब्दमा तपाईँको भावनाको ब्याङ्क खातामा चाहिँ धेरै डिपोजिट हुनु पर्यो। त्यो चाहिँ कसरी भने चाहिँ भरोसा। भरोसा। यदि एक दुसराप्रति शङ्का गर्नुहुन्छ, तपाईँले बार बार ढाँट्नुहुन्छ, अनि तपाईँले उसको मनलाई टुटाको टुटाइ गर्नुहुन्छ भने तपाईँको भावनाको ब्याङ्कमा छैन, केही डिपोजिट छैन। तर तपाईँ ढाँट्नुहुन्न, 1 साल भयो, 2 साल भयो, 3 साल भयो, 4 साल भयो, 5 साल भयो, 6 साल, 7 साल भयो, तपाईँले पत्नीलाई पतिलाई भन्दै ढाँट्नुहुन्न भने सुन्नुहोस्, तपाईँको ब्याङ्क खाता, भावनाको ब्याङ्क खाता धेरै जम्मा भएको छ, एकदम दह्रो भएको छ तपाईँको विवाह। 1 साल भयो, 2 साल भयो, 3 साल, 4 साल, 5 साल, 6 साल, 7, 25 साल भयो, तपाईँ एक दुसरालाई आँखा लगाउनुहुन्न, एक दुसरालाई तपाईँले एकदम राम्ररी बुझ्नुहुन्छ, तपाईँको भावनाको खाता धेरै बढेको छ, त्यो विवाह एकदम दरिलो भएको छ। जब तपाईँले आफ्नो विवाहमा भरोसा, अन्डरस्ट्यान्डिङ, एक दुसरालाई बुझ्ने, भन्दै नढाँट्ने, अनि बोलेको कुरा पुरा गर्ने, अनि बिचबिचमा मेमोरी तपाईँले बनाउने। मेमोरी भनेको के हो? यस्तो यस्तो कुरा गर्नुहोस् पतिको लागि, उसले सम्झिराखोस् त्यो कुरा। यस्तो यस्तो गर्नुहोस् तपाईँले पत्नीको लागि, उसले सम्झिराखोस्, सम्झिराखोस्। मेरो विवाहमा एकचोटि, भर्खरै विवाह गरेको थियो, 13मा मेरो विवाह भयो, 2013मा। 14को फेब्रुअरीमा म बिमार भएँ। म यस्तो बिमार भएँ कि त्यति बेला मेरो पत्नीले त्यति बेला मलाई स्याहारेको नि मेरो अहिलेसम्म सबकन्सियस माइन्डमा छ कि त्यो सम्झिँदा पनि मलाई कस्तो मेरो आँखा भरेर आउँछ आँसुले, मतलब मायाको आँसुले। त्यसरी नै कसैले भन्छ खालि मेमोरी बनाउनुहोस् भन्छ जिन्दगीमा, पैसा मात्र होइन, मेमोरिज बनाउनुहोस्। हिन्दीमा भन्छ नि, यादें और हकीकत साथ साथ जाती है। आफ्नो पत्नीसँग, आफ्नो पतिसँग राम्रो मेमोरी बनाउनुहोस्। सँगै घुमेको, सँगै खाएको, सरप्राइज गिफ्ट दिएको, सेवा गरेको, मिठो बोलेको, त्यो कुराहरू जब तपाईँले बनाइराख्नुहुन्छ नि, मिठो सम्झनाहरू तपाईँको भावनाको ब्याङ्क एकाउन्ट खातामा नि धेरै डिपोजिट भइसकेको हुन्छ। तर आज विवाहमा ठुलो दरार आएको, विवाह टुटेको कारण चाहिँ एक दुसराप्रति ब्याङ्क एकाउन्टमा जिरो छ उनीहरूको, मतलब भावनाको ब्याङ्क एकाउन्टमा। किनभने बारम्बार ढाँटेर, बारम्बार नराम्रो कुरा बोलेर, नराम्रो, त्यो प्याच प्याच भनेर, या उनीहरूले गनगन गरेर, आफ्नो बोलेको शब्द पुरा नगरेर, पल पल मुटु टुटाइदिएर, चोटमाथि चोट दिएको कारणले गर्दाखेरि उनीहरूको भावनाको ब्याङ्क एकाउन्ट विवाहमा जिरो छ। यसैले हुन्न, विवाहमा भावना पनि चाहिन्छ, तर मिठो सम्झना, मिठो भावना, राम्रो भावना, मायामा, बुझाइमा, भरोसामा हामीले कायम राखिराख्नुपर्छ। त्यो विवाह चाहिँ स्ट्रङ हुन्छ। 5 नम्बर एकदम महत्त्वपूर्ण छ। 5 नम्बर चाहिँ के हो भने forgiving quickly. Hello, thank you so much. हाम्रो च्यानलमा आउनु भएकोमा तपाईँको प्रार्थना सहयोगको लागि धेरै धन्यवाद। यदि तपाईँको पनि प्रार्थनाको निवेदन छ, तपाईँले आफ्नो गवाहीहरू बाँड्न चाहनुहुन्छ भने हामीलाई वाट्सएप, इमेल, भाइबरद्वारा गर्न सक्नुहुन्छ।
युएस र क्यानाडामा हुने विश्वासी जनको लागि तपाईँ हाम्रो अफिसमा फोन गर्न सक्नुहुन्छ। अनि त्यहाँ पनि हाम्रो अफिसको भाइबर छ, वाट्सएप छ, अनि फोन नम्बरमा तपाईँले फोन गरेर भन्नु सक्नुहुन्छ। God bless you. यो भिडियोलाई धेरैभन्दा धेरै हामी सेयर गरौँ अनि यो संसारलाई मिलेर स्वर्गीय जस्तो बनाऔँ। तपाईँले पाउनुहुन्छ उहाँको वचनमा, तिमीहरूको रिस चाहिँ घाम अस्ताउनुभन्दा अगाडि नै मरोस् भनेर। यदि तपाईँले विवाहमा झगडालाई ढोका खोलिदिनुहुन्छ, दैलो खोलिदिनुहुन्छ भने तपाईँको विवाह तहस नहस हुन्छ। हामी भावनाले बनेको, हामीलाई रिस उठ्छ, अब्युजले रिस उठ्छ। हामीले कोही बेला प्याच्चै भन्नु नपर्ने कुरा पनि भनिपठाउँछौँ पतिलाई या पत्नीलाई। तर म तपाईँलाई आज भन्न चाहन्छु, यदि तपाईँको विवाहलाई गहिरो रीतिमा स्ट्रङ्गर राख्नु चाहनुहुन्छ भने नि, छिटोभन्दा छिटो क्षमा दिनुहोस्, छिटोभन्दा छिटो गएर क्षमा माग्नुहोस्, I'm sorry भन्नुहोस्, I'm sorry भन्नुहोस्। एकचोटि म र मेरो पत्नीको त्यस्तै भयो। अनि मजाले निहाल्दाखेरि मेरो पोइन्ट सही थियो, मेरो पोइन्ट जुन कुरा मैले गर्नु खोजिरहेको त्यो सही थियो, तर मेरो पत्नीले मलाई बुझेन त्यो दिन। तर पनि हाम्रो जस त्यो भयो। अनि मैले राति ऊ निदाउँदाखेरि, निदाउनु आँट्नुभन्दा अगाडि नै मैले भने, I'm sorry भने मैले, म तिमीलाई माफ माग्न चाहन्छु, आज यस्तो भयो नि अलिकति भनेर। त्यति ठुलो थिएन, सानो कुरा, तर पनि मैले माफ मागेँ। भोलि बिहान ब्रेकफास्ट टेबलमा मेरो पत्नीले फेरि हिजोको कुरा निकालेर उसले सरी माग्नु थाल्यो। फेरि मैले के भने सुन्ने बित्तिकै, आ छोडा यार, त्यो हिजोको कुरा, यो नयाँ दिन हो, त्यो हिजोको कुरा किन कोटाउने, त्यो अलरेडी क्षमा भइसकेको छ त। यदि तपाईँले विवाहमा पनि यस्तै एटिट्युड राख्नुभयो भने नि, क्षमा माग्नुभयो, जस्ट भुलिहाल्नुभयो, त्यो विवाह एकदम मिठो हुन्छ, दरिलो हुन्छ। तर आज धेरै मान्छेले नि क्षमा दिने यो एटिट्युडलाई, यो बानीलाई राख्दैन। 6 साल अगाडि गरेको पनि फेरि अहिले पनि कुरा गरिरहेको हुन्छ, 10 साल अगाडि बिगारेको कुरा पनि अहिले गरिरहेको हुन्छ। यदि तपाईँले 6 साल अगाडि गरेको कुरा पनि अहिले कोट्याउँदै तपाईँले फेरि ब्याङ्गे हान्नुहुन्छ आफ्नो पतिलाई या पत्नीलाई, यो 10 साल अगाडि गरेको नराम्रो कुरा पनि आज निकालेर तपाईँ फेरि प्याच प्याच भनेर मुटु दुखाउनुहुन्छ भने त्यो विवाह कहिले दरिलो हुँदैन, दरिलो हुँदैन। तपाईँले सम्झिनु पर्यो, हामी यति पापी भएर त प्रभु येशूले क्षमा गर्यो भने के हामीले त्यही कुरालाई सम्झेर आफ्नो पति र पत्नीलाई क्षमा दिन सक्दैनौँ? यदि हामीले चाँडै नै क्षमा दिएन भने नि त्यो परिवार गहिराइमा दरिलो हुन सक्दैन, कमजोर कमजोर हुँदै टुट्नु पनि सक्छ। यसैले हामीले चाँडै नै, छिट्टै नै, क्विकली हामीले क्षमा दिनुपर्छ। 6 नम्बर म तपाईँलाई भन्न चाहन्छु, giving respect and sex to your hubby or your giving respect and sex to your husband. केटा मान्छेलाई बुझ्नु पर्यो, छोरी मान्छेले, स्पेसली पत्नीहरूले, केटा मान्छेलाई I love you भनिराख्नु पर्दैन, तर केटा मान्छेहरूलाई आदर चाहिन्छ। किन चाहिन्छ भने मलाई थाहा छैन, परमेश्वरले पनि त्यसरी नै बनाएको। अब गाडीलाई किन पेट्रोल चाहिन्छ? अब किनभने गाडीको इन्जिनै पेट्रोलले चल्छ, त्यही कारणले गर्दा पेट्रोल चाहिन्छै चाहिन्छ। गाडीले जस उसको त्यो अभिलाषा पुरा गर्नुको लागि पेट्रोल मागेको होइन क्या। पेट्रोल छैन भने गाडी चल्दै चल्दैन। एक्ज्याक्टली केटा मान्छेमा एउटा आदर चाहिँ बढी इम्पोर्टेन्ट छ। दिदीबहिनीले जान्नुपर्छ, पतिलाई आदर चाहिन्छ। जब तपाईँले पतिलाई नराम्रो शब्दले बोल्नुहुन्छ, पतिलाई मानिसको बिचमा बेइज्जत गर्नुहुन्छ, पतिलाई तपाईँले ढालेर बोल्नुहुन्छ भने नि त्यो विवाह स्ट्रङ हुँदैन, हुँदैन। पतिलाई परमेश्वरले केटा पुरुषमा चाहिँ एउटा आदरको एउटा निड हालिदिएको हुन्छ, उनीहरूलाई चाहिन्छ। अब हामीलाई पानी किन चाहिन्छ? हामीले पानी पिउँदा त अभिलाषा पुरा गरेको होइन नि। हामीले पानी पियो भने हामी संसारिक भएको होइन नि। पानी त शरीरको लागि खाँचो हो। एक्ज्याक्टली जब पुरुषलाई चाहिँ दुईवटा कुरा एकदम महत्त्वपूर्ण छ, तपाईँले याद गर्नुपर्छ, एउटा आदर, एउटा चाहिँ उनीहरूको यौन। अब तपाईँलाई म भन्न चाहन्छु यौन किन? किनभने छोरा मान्छेको हरेक दिन उनीहरूको अब तपाईँलाई टेस्टोस्टेरोन भन्ने थाहा छ होला, अनि हरेक दिन उनीहरूको त्यो अब भनौँ भने लाखौँ यो मिलियन्स के वीर्यहरू उत्पादन भइरहेको हुन्छ, अनि त्यो हेल्दी हो। अनि जब वीर्यहरू उत्पादन हुन्छ नि, त्यो वीर्य पोखिनुपर्छ, त्यो नेचुरल प्रोसेस हो।
छोरी मान्छेको त्यस्तो हुँदैन। छोरी मान्छेको महिनामा एकचोटि मात्र उनीहरूको त्यो अब महिनावारी पश्चात एउटा अन्डा उत्पादन हुन्छ। अनि त्यो अन्डा उत्पादन भयो भने त्यहाँदेखि उनीहरूको त्यो चाहना जाग्छ त्यसरी नै। तर छोरा मान्छेको त हरेक दिन वीर्य उत्पादन हुन्छ। यसैले नै यदि तपाईँले यो कुरा छोरा मान्छेको सेक्स पनि निड हो, उनीहरूलाई आदर पनि निड हो, यो अभिलाषा होइन, यदि त्यो बुझ्नुभयो भने नि तपाईँको जीवनमा विवाह पनि एकदम राम्रो हुन्छ। अब यो विषयमा तपाईँले बाइबलको वचनै चाहनुहुन्छ भने पहिलो कोरिन्थी 7 अध्यायको 3 देखि 5 तपाईँले हेर्नुहोस्, त्यहाँ तपाईँले पाउनुहुन्छ। पहिलो कोरिन्थी 7 अध्यायको 3 देखि 5 सम्म। म यसको व्याख्या गर्नु चाहदिनँ, तर यो कुरा चाहिँ याद गर्नुहोस्। कतिजनाले सोच्छन् पतिलाई I love you भनिराख्नुपर्छ, पर्दैन। पतिलाई गुलाबको फुल चाहिन्छ, चाहिँदैन। पतिलाई आदर चाहिन्छ। जब तपाईँले आदर गर्नुहुन्छ नि, पतिले यस्तो इन्टरप्रेट गर्छ, यो चाहिँ मेरो लागि ठुलो माया हो भन्छ। नेक्स्ट कुरा म तपाईँलाई भन्छु फेरि, पत्नीलाई चाहिँ फेरि आदर होइन, पत्नीलाई चाहिँ स्नेह र एटेन्सन चाहिन्छ, माया चाहिन्छ। यो विषयमा पनि तपाईँले पहिला पत्रुस 3:7 पाउनुहुन्छ। पत्नीलाई चाहिँ जति तपाईँले वास्ता दिनुहुन्छ, जति तपाईँले ध्यान दिनुहुन्छ, पत्नीलाई चाहिँ भन्छ नि अब जसरी स्याहार्नुपर्छ शब्द छ नि, स्नेह, जति तपाईँले स्याहार्नुहुन्छ नि त्यति नै पत्नी खिल्दै जान्छ। हिन्दीमा एउटा शब्द छ, शब्द होइन एउटा फ्रेज छ, मलाई मनपर्छ, तुम्हारे प्यार में हम संवरने लगे। म त्यसै थाहा गर्नु सक्छु त्यो घरको पत्नीलाई कति स्याहार पुगेको छ। म त्यसै थाहा गर्नु सक्छु कि तपाईँको अनुहार, तपाईँको भनौँ भने त्यो ड्रेसअप देखेर, तपाईँको भनौँ भने अब एटिट्युड देखेर कि कति तपाईँको पतिले तपाईँलाई माया र स्याहार दिएको छ, स्नेह दिएको छ भनेर। किनभने छोरी मान्छेलाई स्याहार दिनु, छोरी मान्छेलाई माया दिनु, छोरी मान्छेलाई भनौँ वास्ता दिनु चाहिँ नि फेरि उनीहरूको अभिलाषा होइन कि उनीहरू घमण्डी भएको होइन, परमेश्वरले त्यस्तै बनाएको। मैले अघि तपाईँलाई भने नि, जब हामीलाई पानी पिउनु मन हुन्छ नि, हाम्रो अभिलाषा पुरा गर्नु होइन कि हामी सांसारिक भएको होइन। किनभने शरीरलाई नै परमेश्वरले यस्तो बनाउनु भएको छ कि हाम्रो 70% बडीमा पानी हुन्छ, त्यहाँदेखि हामी पानी पिउनै पर्छ। त्यसरी नै पत्नीले जब माया खोज्छ, पत्नीले जब स्नेह खोज्छ, पत्नीले जब स्याहार खोज्छ, पत्नीले जब वास्ता खोज्छ नि, त्यो चाहिँ सुन्नुहोस्, परमेश्वरले नै त्यस्तै नै बनाएको। जति तपाईँले आफ्नो पत्नीलाई स्नेह, वास्ता, तिमीले खाना खाए कि खाइन, सेवा दिन्छौ नि, सहायता गर्छौ नि प्रिय, त्यति नै तपाईँको पत्नी एकदम राम्री हुँदै जान्छ। कल्पना गर्नुहोस् त, स्याहार धेरै पुगेको फलहरू कस्तो हुन्छ, स्याहार धेरै पुगेको फुलको बोट कस्तो हुन्छ हेर्नुहोस् त। पानी पाइराखेको, राम्रो माटो पाएको, राम्रो वातावरणमा हुर्केको फुलहरू कस्तो हुन्छ हेरेरै थाहा हुन्छ तपाईँलाई, कति राम्रो खिलिरहेको हुन्छ। त्यसरी नै तपाईँको पत्नीलाई सुन्नुहोस्, जति तपाईँले वास्ता दिनुहुन्छ, जति तपाईँले स्नेह दिनुहुन्छ, माया दिनुहुन्छ नि, त्यति नै तपाईँको पत्नी राम्री हुँदै जान्छ। अनि अर्को कुरा फेरि पत्नीमा पनि फेरि यौनको चाहना हुँदैन भनेको होइन, हुन्छ उनीहरूको, तर छोरा मान्छे जस्तो त्यति हुँदैन। किन उनीहरूको महिनामा एकचोटि उनीहरूको त्यो महिनावारी हुन्छ, मैले तपाईँलाई अघि भने, अनि त्यो अनुसार हुन्छ। तर त्यति बेला पनि तपाईँले फेरि पहिलो कोरिन्थी 7 अध्यायको 3 देखि 5 जुन चाहिँ छ नि, त्यसमा पनि उनीहरूको अधिकार छ, त्यसमा पनि तपाईँले स्नेह वास्ता दिनुपर्छ जब तपाईँको विवाह राम्रो भएर जान्छ। अनि 8 नम्बर म तपाईँलाई भन्न चाहन्छु, good leadership of husband and family. यो भने चाहिँ अगुवापन परिवारमा बढी महत्त्वपूर्ण छ। यदि तपाईँको परिवारमा माया छ ठिकै छ, स्नेह छ ठिकै छ, अनि तपाईँले भावनामा पनि धेरै राम्रो काम गर्दै हुनुहुन्छ ठिकै छ, ज्ञान पनि छ ठिकै छ, तपाईँले पत्नीलाई ऊ जस्तै हुनु हो तपाईँले सहायता गर्दै हुनुहुन्छ, पतिलाई पनि सहायता गर्दै हुनुहुन्छ, तर यदि तपाईँको परिवारमा गुड लिडरसिप छैन भने तपाईँको परिवार उँभो लाग्दैन। किन म तपाईँलाई भन्न चाहन्छु सुन्नुहोस्, पहिलो तिमोथी 5:8 पाउनुहुन्छ, यदि कसैले आफन्तहरूको र विशेष गरी आफ्नै परिवारको पाल पोषण गर्दैन भने त्यो त त्यसले विश्वासलाई इन्कार गरेको छ र विश्वास नगरेकोहरूभन्दा पनि खराब हुन्छ अरे।
यो वचनले मलाई यति डर लाग्थ्यो जब मैले विवाह गरेको थिइनँ। यदि कसैले आफन्तहरूको र विशेष गरी आफ्नै परिवारको पाल पोषण गर्दैन भने त त्यसले विश्वासलाई इन्कार गरेको छ अरे। अनि विश्वास नगरेको भन्दा पनि त्यो व्यक्ति महाखराब अरे। पहिलो तिमोथी 5:8 पाउनुहुन्छ। सुन्नुहोस्, यदि तपाईँको परिवार बिग्रेको छ भने नि शिर बिग्रेको कारणले गर्दा। पुच्छरले चलाएको परिवार कहिले राम्रो हुँदैन, शिरले चलाएको परिवार राम्रो हुन्छ। अनि शिर चाहिँ पति हो। कतिचोटि परिवार बिग्रिँदाखेरि बुढीलाई दोष आउँछन्, बच्चालाई दोष आउँछन्, तर मेन दोष चाहिँ नि शिरलाई जान्छ। शिर चाहिँ पति हो। जहाँ पति जान्छन्, जहाँ शिर जान्छन्, जिउ त त्यहीँ जान्छ नि। तर आज धेरै परिवार बिग्रेको कारण चाहिँ किनभने पति भएर पनि शिर भएर पनि शिरको काम गरेको छैन उनीहरू। शिर हुनुको लागि के गर्नु पर्यो? सुन्नुहोस्, तपाईँले अगुवापनलाई मजाले सम्झिनु पर्यो। लिडरसिप के हो जान्नु पर्यो। लिडरसिप के हो भने तपाईँले अध्ययन गर्नु पर्यो। तपाईँको घरमा चाहिने आर्थिक, तपाईँको पत्नीको, आफ्नो बच्चाको बिमा भयो, जमिन किन्नुपर्ने, स्कुलको, कलेजको, विवाहको, अब 60-70 वर्षमा जब तपाईँ रिटायरमेन्ट हुनुहुन्छ त्यो विषयमा प्यासिभ इन्कम, सबै कुरा तपाईँले जुटाउनु पर्यो। यो सबै कुरामा ज्ञान मात्र होइन, तपाईँले गर्नु पर्यो, तब मात्र तपाईँ शिर बन्नुहुन्छ। बिहा गर्नुभयो, बच्चा जन्म्यो, बच्चालाई राम्रो स्कुल लगाउनु सक्नु भएको छैन, बच्चाको नाममा बिमा छैन, त्यसो भए तपाईँ राम्रो लिडर बन्नु भएको छैन। पत्नीको नाममा खाता छैन, पत्नीको नाममा बिमा छैन, तपाईँ राम्रो पति बन्नु भएको छैन। जमिन किन्नु सक्नु भएको छैन, तपाईँ पति राम्रो बन्नु भएको छैन प्रिय। अब एक दिन यिनीहरूको कसरी विवाह गर्ने? त्यो राम्रो पति नै नभएको कारणले गर्दाखेरि विवाह गर्नु पनि उनीहरूसँग एक पैसा हुँदैन। एकजना व्यक्ति हुनुहुन्छ, उहाँले एकजना अब हाम्रो सर राजु सरलाई यस्तो सुझाव दिनुभएको, सुन, तिम्रो छोराछोरीको विवाहमा म एक रुपियाँ पनि दिँदिनँ, तिम्रो छोराछोरीको विवाहमा पनि मैले पैसा दिनु पर्यो भने तिमी के बाउ? त्यसोमा त्यो छोराछोरी जन्मेर 20-25 वर्षको उमेरसम्म तिमीले केही त जोगाड गरेको छैन भने त्यसो भए तिमी के बाउ? त्यही कारणले गर्दा सुन्नुहोस्, पहिलो तिमोथी 5:8 भन्छ, यदि कसैले आफन्तहरूको र विशेष गरी आफ्नै परिवारको पालन पोषण गर्दैन भने त त्यसले विश्वासलाई इन्कार गरेको छ अरे। अनि विश्वास नगर्ने भन्दा पनि ऊ खराब मान्छे अरे। हेर्नुहोस् त, मैले भनेको छुइनँ, उहाँको वचनले भन्छ। पहिलो तिमोथी 5:8 हेर्नुहोस्। यसैले जसले यो गरिब हुने सुसमाचारमा विश्वास गर्छ नि, उनीहरूले आफ्नो परिवारलाई ठुला ठुला धोका दिएको छ। राज्यमा आउनुहोस्, उहाँको राज्यको बुद्धिलाई पक्रिनुहोस्, तपाईँले लुकिएको गार्दनलाई भेटाउनुहुन्छ। सिक्नु पर्यो नि। अब म इन्डियामा बस्दाखेरि मेरो एकजना आन्टीले मलाई सिकाउनु भएको, एकखेप म गएँ उहाँको घरमा, उहाँले मलाई भन्नुभयो, सामुएल तिमीले कहिले बिमा गरेको छ भन्नुभयो। मैले भने बिमा के हो भने जीवन बिमा। मलाई थाहा छैन त आन्टी भने। उहाँले मलाई भन्नुभयो यतिको गर भन्नुभयो। उहाँको सुन्नुहोस्, अहिले म इन्डियामा बसोबास गर्दिनँ, म अहिले यहाँ नेपालमा छु, तर उहाँको भनाइको कारणले गर्दाखेरि मैले 2टा कि 3टा इन्सुरेन्स गरेको छु इन्डियामा। त्यसैले बुद्धिमान व्यक्तिसँग हिँड्नुपर्छ। उनीहरूले यस्तो टिप्स तपाईँलाई दिन्छ, जुन टिप्सको कारणले गर्दा, जुन बुद्धिको कारणले गर्दाखेरि तपाईँको नाति पलातीले पनि तपाईँलाई धन्यको हो भन्छ एक दिन। तर यदि तपाईँ वाहियात कुरा गर्ने, अर्काको कुरा गर्ने होइन, त्यस्तै त्यस्तै अम्लो ठडाउने व्यक्तिसँग हिँड्नु भने तपाईँको जिन्दगी बिग्रेर जान्छ। यदि तपाईँ चाहनुहुन्छ साँच्ची नै तपाईँको विवाह स्ट्रङ भएको, तपाईँको लिडरसिप पनि स्ट्रङ हुनुपर्छ फ्यामिलीमा, तपाईँको नेतृत्व। छोरी मान्छेलाई बढी टेन्सन हुन्छ चामल सकिँदै गयो भने। अहिले कोरोना भाइरस छ हेर्नुहोस् त, अहिले यो पेन्डेमिक यो 2020मा पनि होइन 21सम्म जान्छ भनिरहेको छ। जबसम्म त्यो टिका बन्दैन ओर भ्याक्सिन बन्दैन, भ्याक्सिन बन्ने कि नबन्ने, बन्यो भने पनि अब परीक्षण गर्दाखेरि, एक्सपेरिमेन्ट गर्दाखेरि टाइम लाग्छ। यदि तपाईँ राम्रो पति हुनुहुन्छ भने तपाईँले टन्नै चामल राख्नु पर्यो तपाईँको गोडाउनमा। तपाईँले 2 सालसम्म जाने पैसा जुगाड गर्नु पर्यो, कहाँबाट हुन्छ? त्यो त लिडरसिप हो नि। तर जसको लिडरसिप छैन उनीहरूको एउटै कुरा हुन्छ, ए खाइसार कि लाइसार, मरेपछि लम्पछार। उनीहरूले सोच्दैन बच्चाको बिहा कसरी गर्ने, उनीहरूले सोच्दैन बिमाको विषयमा, उनीहरूले सोच्दैन 60 वर्षपछि हामीले कसरी जिउने, उनीहरूले केही सोच्दैन। उनीहरूको जिन्दगी एकदम लथालिङ्गै हुन्छ। यदि तपाईँको जिन्दगी आर्थिकमा पनि लथालिङ्गै छ, तपाईँले आर्थिक भयो, बिमा भयो, बिजनेस भयो, तपाईँको सेवकाई भयो या रिटायरमेन्टको विषयमा सोच्नु भएको छैन, त्यसको लागि बाटो बनाउनु भएको छैन भने अबदेखि सोच्नु थाल्नुहोस्। राम्रो लिडरसिप घरमा ल्याउनुहोस्, तपाईँको परिवार सानो स्वर्गीय बन्छ। 9 नम्बर म तपाईँलाई भन्न चाहन्छु, staying happy and satisfied in each other. खुसी रहनुहोस्, रमाहट गर्नुहोस् आफ्नो पतिप्रति, रमाहट गर्नुहोस् आफ्नो पत्नीप्रति। अब कसरी? मलाई परमप्रभुले एउटा ठुलो टिप्स दिएको छ, आफ्नो पत्नीको जहिले पनि राम्रो कुरा सोच भनेको छ। जब तपाईँले पति र पत्नीको राम्रो कुरा मात्र सोच्नुहुन्छ नि, तपाईँ रमाउनु मात्र होइन एक दोस्रोप्रति, तपाईँ एक दोस्रोप्रति बढी सेटिस्फाइड बन्नुहुन्छ। यसैले म तपाईँलाई भन्छु कि नेगेटिभ कुरालाई, नकारात्मक कुरालाई, पत्नीमा पनि छ नकारात्मक कुरा हो, पतिमा पनि छ, तर त्यो कुरामा ध्यान नदिनुहोस्, त्यो कुरालाई नकोट्याउनुहोस्। घाउलाई पनि कोट्याइराख्यो भने क्यान्सर हुन्छ, बरु छोडिदिनुहोस्, त्यत्तिकै निको हुन्छ के। यसैले नै पत्नीको नराम्रो कुरालाई नकोट्याउनुहोस्, पतिको नराम्रो कुरालाई नकोट्याउनुहोस्, त्यो छोडिदिनुहोस्, त्यो निको हुन्छ। तर राम्रो कुरा मात्र सोच्नुहोस् त। धेरै मान्छेको विवाह बिग्रेको छ, उनीहरूले नि पत्नीलाई पहिला सोचमा माया गर्नुपर्छ, पतिलाई पहिला सोचमा माया गर्नुपर्छ, तर उनीहरूले सोचमै माया गर्दैन, सोचमा नराम्रो सोचिहालेको हुन्छ ऊप्रति ऊप्रति। तर हामीले सोचमा राम्रो सोच्नुपर्छ पतिप्रति, पत्नीप्रति, अनि माया आफै जागरण हुन्छ। अन्तमा म तपाईँलाई भन्न चाहन्छु, यो चाहिँ एकदम महत्त्वपूर्ण छ। 10 number, praying together, growing together in Christ and maturing in His word daily. मतलब सँगै पति पत्नी प्रार्थना गर्नुपर्छ, सँगै पति पत्नी ख्रिस्टमा हुर्किनुपर्छ, अनि सँगै पति पत्नी उहाँको वचनमा सधैँ नै बढ्नुपर्छ। मलाई यूहन्ना 15:5 मनपर्छ। दाखको बोट म हो, तिमीहरू हाँगा हो। ममा रह्यो भने म तिमीमा रहनेछु र तिमीले धेरै फल फलाउनेछ। सुन्नुहोस्, ख्रिस्ट येशू हाम्रो सास हुनुहुन्छ, ख्रिस्ट येशू हाम्रो जीवन हुनुहुन्छ, ख्रिस्ट येशू हाम्रो अस्तित्व हुनुहुन्छ। यसैले नै यो सबै कुरा माने तापनि सुन्नुहोस्, हामीले एकदम याद गर्नुपर्ने चाहिँ हो, हामी सँगै बसेर प्रार्थना गर्नुपर्छ, प्रभुसँग बोल्नुपर्छ पति पत्नी। हामी सँगै बसेर प्रिय, हामी पति पत्नी ख्रिस्टमा बढ्नुपर्छ। हामी सँगै बसेर उहाँको वचनमा बढ्नुपर्छ, उहाँको वचन सम्झिनुपर्छ, मनन गर्नुपर्छ, बोल्नुपर्छ, उहाँको वचनमा बस्नुपर्छ, उहाँको वचन मान्नुपर्छ पति पत्नी। जब 10 अंश दिने दुईजना मानेर दिनुपर्छ, हामी उहाँको वचनमा बढ्दैछौँ। क्षमा दिने दुईजना क्षमा, हामी उहाँको वचन बोल्दैछौँ। भात पकाउँदा पनि, काम गर्दा पनि हामी ख्रिस्टसँग बोल्ने, हामी उहाँमा बोलिरहेछौँ। सँगै बसेर प्रार्थना गर्ने, हामी उहाँमा बढिरहेको छौँ। पवित्र आत्माको फल फलिरहेको हुन्छ। अनि सुन्नुहोस्, माछालाई पानीबाट निकालेर पाखामा राख्यो भने माछा फेत्राक फेत्राक भएर मर्छ। माछालाई पानी चाहिन्छ। रुख जति ठुलो भए तापनि माटो चाहिन्छ। त्यसरी नै हामीलाई ख्रिस्ट चाहिन्छ, ख्रिस्टको सङ्गति चाहिन्छ, ख्रिस्टको वचन चाहिन्छ। ख्रिस्टमा रहनु हामीलाई महत्त्वपूर्ण छ र ख्रिस्टको अस्तित्वमा हिन्डुल गर्नु बढी महत्त्वपूर्ण छ। यो 10वटा कुराले तपाईँको जिन्दगीमा बढी आशिष आएको होस्। अनि यो कुरा सुन्नुमा मात्र होइन, तपाईँले प्रयोगमा ल्याउनुहोस्, एक्सनमा ल्याउनुहोस्। तपाईँको जस्तै बिग्रेको विवाह पनि आस्ते आस्ते राम्रो हुन्छ। God bless you so much. आउने हप्ता फेरि नयाँ भिडियो लिएर म आउनेछु। हामी भेटौँ।